प्रसाई भनेको दसैँको मुख छ, दुर्गा भएर निक्लियो, महाकाली काली कालीको रूपमा निक्लियो। पक्रिनु पर्ने मान्छेहरू को को हुन् भनेर अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूलाई नाम थाहा छैन भने म भनिदिउँला। गिरिबन्धु टी स्टेटमा तपाईँको नाम छ। तपाईँले के भन्नुभएको थियो भने मैले भन्दा पहिला काङ्ग्रेसले 70 बिघा जग्गा बेचेको हो भनेको थियो। कसलाई बेचेको, कतिमा बेचेको, कहिले बेचेको प्रमाण चाहियो। दायाँ बायाँ कुरै छैन, त्यो प्रमाण चाहियो सम्माननीय प्रधानमन्त्रीज्यू। सधैँभरि कुर्सी रहिरहन्छ भन्ने कुरा होइन। सहकारी ठगमा सबैभन्दा पहिला काङ्ग्रेसकै उपसभापति धनराज गुरुङको नाम आयो र प्रमाणित भयो। अहिलेसम्म किन नपक्रेको? हिजो रवि लामिछाने सहकारी ठग भन्दै 2 महिनासम्म संसद अवरोध गर्ने तिम्रा ती आवाज खोइ? एमालेकै मेयर 2 अरब ठगेर भाग्दै रहेछ, चोट्टा रहेछ, त्यो चाहिँ मुलुक मारा रहेछ। दिल्लीका एयरपोर्टमा प्लेनबाट भाग्दा भाग्दै इन्टरपोलले कठालो समातेर घिसारेर निकाल्यो। खोइ एमाले बोलेको? चुड्कीका भरमा रुगाखोकी लागेको बेलामा ब्याङ्ककमा गएर उपचार गर्ने, सुरासुन्दरीसँग सुत्ने, पजेरो र प्राडो ल्याउने, त्यो संस्कृति भित्र्याउने भनेको शेरबहादुर देउपा हुन्। त्यसको पछि पछि कुद्ने एमाले हो। रासोपालाई पनि भनिदिए, पुष्पकमल दाहाल र रवि लामिछाने भएको बेलामा मात्रै भ्रष्टाचारीका फाइल खुलेका हुन् र बालकृष्ण खाँड जस्ता काङ्ग्रेसका हस्तीहरूलाई हतकडी लागेको हो। जनताको लासमा टेकेर कमाएको पैसाले तिमीलाई आर्यघाटमा बाल्दैन, हेर्दै जाऊ। अहिलेका गृहमन्त्री जस्तो नालायक नेपालमा गृहमन्त्री जन्मेकै थिएन। पूर्वमा हर्क साम्पाङ उदायो, काठमाडौँमा बालेन्द्र शाह, सुदूरपश्चिममा गोपी हमाल उठिसक्नुभयो र त्यस्तै गरेर सबै युवाहरू उठिसके। अहिलेको यो मुलुक परिवर्तनको सङ्घारमा छ। अहिलेको यो मुलुक भ्रष्टाचारीहरू पुरस्कृत हुँदै गइराखेका छन्, भ्रष्टाचारीहरू मन्त्री भएका छन्। बाल त्यो स्काउटको जग्गा सक्नेहरू, हाइड्रो पावरका मालिकहरू ऊर्जा मन्त्री भएको देश हो यो। भुटानी शरणार्थी प्रकरणमा आफ्ना छोराछोरीहरू बिक्री गर्ने म्याडमहरू मन्त्री भएको देश हो यो। गिरिबन्धु टी स्टेट सक्नेहरू, ललिता निवास सक्नेहरू, सबै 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 काण्डमा जोडिएकाहरूको मुलुक हो। त्यसकारण सचेत नेपालीले सबैलाई सचेत पार्न खोज्यो। त्यस अर्थमा म पुण्य प्रसाईज्यूलाई र सचेत नेपालीलाई, सचेत नेपाललाई धेरै धेरै धन्यवाद दिँदै म मेरा कुरा राख्न चाहन्छु। अब यहाँ कुरा आउँछन्। म सबैभन्दा पहिला मैले चाहिँ जीवनमा मिटर ब्याज भनेको कुरो बुझेकै रहन्छ। मैले मेरो जीवनकालमा सहकारीको कारणबाट पीडित भएर पछिल्ला दिनहरूमा पानी आउँछ, रेल आउँछ, यो आउँछ, त्यो आउँछ भन्दै झुक्याउनु भयो। अहिले केही नलागेर सेटेलाइट राख्ने भन्ने कुरा गर्दै हुनुहुन्छ। तपाईँले सेटेलाइट राख्ने दिन कहिले हो मलाई थाहा छैन, तर एक दिन हामी सबैको मृत्यु निश्चित छ। हजारौँ मृत्युहरू देखेको, हजारौँ दाह संस्कार गरेको डाक्टर बोल्दैछु। जीवनमा सतभन्दा अरू कुरो केही पनि छैन। सतको मार्ग छोड्दिन, वैदिक सनातन छोड्दिन, हाम्रो धर्म परम्परा र संस्कृति छोड्दिन। अर्को कुरा, यो मुलुकलाई एकीकरण गरेका थिए पृथ्वीनारायण शाहले। मियोको रूपमा नेपालमा एउटा राज संस्था चाहिन्छ, किनभने तिमीहरूले नि संविधान, तिमीहरूले नि 5 बुँदे सहमति गरेर कुनै न कुनै रूपको राज संस्था राख्ने भनेको थियो। त्यो कहाँ पो? अब नेपाली जनता ठुलो ठुलो हेर्दैनन्, सचेत भइसके। सञ्चारकर्मी दाजुभाइ दिदीबहिनीहरू, मनमा धेरै कुराहरू लागेका छन्। मुलुकमा व्यथिति छ, मुलुकमा अन्याय छ, मुलुकमा भ्रष्टाचार छ। यति कुराको लागि सबै कुरा सबैजना मिल्नु भन्ने अपिल हो। यतिका संसार जगतबाट के कुरा पुगोस् भने राप्रपालाई पनि मैले क्लियर कट भनिदिएँ, भ्रष्टाचार विरोधी आन्दोलनमा सडकमा आउनुहोस्। रासोपालाई पनि भनिदिएँ, पुष्पकमल दाहाल र रवि लामिछाने भएको बेलामा मात्रै भ्रष्टाचारीका फाइल खुलेका हुन् र बालकृष्ण खाँड जस्ता काङ्ग्रेसका हस्तीहरूलाई हतकडी लागेको हो। उनले त भन्थे मलाई त्यो चोरसँग चाहिँ नसुताउनु है, अलि मासतिरका कडा सुताउनु भन्थे। त्यसै गरी अरू टोपबहादुर रायमाझी लगायतका मान्छेहरू सबै हतकडी लागे। तर त्यसपछि जब रामेश्वर थापाजीको घरमा समीकरण बन्यो, त्यसपछि भ्रष्टाचारका फाइलहरू क्लोज भए। खोइ भुटानी शरणार्थी प्रकरण, खोइ गिरिबन्धु टी स्टेट छैन। नेपाली जनताहरू डुबिराखेका छन्, मरिराखेका छन्। अरूलाई उहाँहरूलाई चाहिँ यही बेला स्वाद परेको छ, कमाउने बेला यही हो भनेर जनताको लासमा टेकेर कमाएको पैसाले तिमीलाई आर्यघाटमा बाल्दैन, हेर्दै जाऊ। अहिलेका गृहमन्त्री जस्तो नालायक नेपालमा गृहमन्त्री जन्मेकै थिएन, उस्तै भएको भए काङ्ग्रेस पार्टी यदि गणेशमान किसुनजी बीपीको जस्तो काङ्ग्रेस पार्टी भएको भए अस्ति घोक्रे ठाक लाउँथ्यो। तर के गरौँ, अहिलेको काङ्ग्रेस भनेको आर्जुको काङ्ग्रेस, अहिलेको काङ्ग्रेस एमाले भनेको भ्रष्टाचारीहरू जोगाउने एमाले। र कुरा चाहिँ अलि धेरै सिरियस छ। अब नेपाल बनाउनको लागि युवा जागिसके, बालेन्द्र शाहहरू आइसके। बालेन्द्र शाहले पहिल्यै भनेका थिए नदी किनारभन्दा 20 मिटर टाढा मात्रै घर बनाऊ भन्दा हिजो उफार्ने को हो? एमाले हो। त्यसै गरेर त्यो नदी किनारको मात्रै कुरा छैन, सुकुम्बासीको मात्रै कुरा छैन, हरेक किसिमका मान्छेहरू।